नमस्कार, म गणेश ग्याप्चन। गणेश ग्याप्चन युट्युब च्यानल मार्फत प्रसारण हुँदै आइरहेको कार्यक्रम दुःख सुखको चौतारी लिएर उपस्थित भएको छु। कार्यक्रम दुःख सुखको चौतारीमा परदेशमा रहेका हामी परदेशीहरूको दुःख सुखको कथाहरूलाई समावेश गर्ने कोसिस गरिरहेको छु। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूसँग पनि यस्तै कथा छ भने त्यो कथा हामीलाई पठाउन नभुल्नुहोला। हामीलाई यस्तै कथा पठाउनको लागि हाम्रो जिमेल एड्रेस रहेको छ, यसलाई मैले तल स्क्रिनमा राखेको छु। जिमेल आइडीमा तपाईँले तपाईँको कथा पठाउन सक्नुहुनेछ र तपाईँको कथालाई हामीले यस्तै दुःख सुखको चौतारीमा साभार गर्ने कोसिस गर्नेछौँ। दुःख सुखको चौतारी भाग 5 लिएर आज उपस्थित भएको छु। हाम्रो कार्यक्रमलाई मन पराइदिनु भयो भने सेयर गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। तपाईँहरूको माया, साथ, सपोर्ट र अपेक्षाले नै हामी धेरै अगाडि बढ्ने सक्षम हुनेछौँ। यही आशा राख्दै अहिलेको लागि स्वीकार्नुहोस् कार्यक्रम दुःख सुखको चौतारी एपिसोड 5 तपाईँहरूको लागि।
कार्यक्रम दुःख सुखको चौतारी, दुःख सुखको चौतारी।
नमस्कार, स्वागत छ तपाईलाई दुःख सुखको चौतारीमा। आज हामी एउटा कथा सुनाउनेछौँ, परदेशको पीडा, मनभित्रको डर र आफ्नै घर फर्किने रहर। धेरै नेपालीहरू सपना बोकेर घर परिवार छोडेर परदेश निस्कन्छन्। कोही खाडी मुलुक त कोही जापान, कोही कोरिया त कोही युरोपतिर। लाग्छ केही वर्ष मेहनत गरौँ, पैसा कमाऊ अनि घर फर्कौँ। तर परदेशको बाटो सधैँ सजिलो हुँदैन। बिहान सबेरै उठ्ने, घाम ताप्ने मौका नपाई घामभन्दा पहिला पसिना झार्ने, न भाषा बुझ्ने न संस्कार बुझ्ने। कहिलेकाहीँ त आफ्नै अस्तित्व नै हराए झैँ हुन्छ। मनमा एउटा डर सधैँ पलाउँछ, यदि यही परदेशमा मरे भने मेरो लास घर पुग्ला कि नपुग्ला, मेरी आमा मेरो बाबा मलाई अन्तिम पटक देख्न पाउने होलान् कि नपाउने। यही डरले रातभरि निदाउन गाह्रो हुन्छ। कामको थकाइ त सहिन्छ, तर मनको पीडा कहिले पनि सजिलो हुँदैन। गाउँको आँगन सम्झिन्छु, बुबा खेतमा हलो जोत्दै गरेको सम्झिन्छु, आमा चुल्होमा दाल पकाउँदै गरेको सम्झिन्छु। दसैँ आउँछ, टिका लगाउन आमा बुबाको हात सम्झिन्छु। तिहार आउँछ, दिदी बहिनीको भैलेनी सम्झिन्छु। यी सबै सम्झनाले आँखा रसाउँछ। विदेशमा पैसा कमाएर पठाउँदा परिवार खुसी हुन्छन्, तर मेरो मुटुभित्र भने सदैव एउटा चाहना हुन्छ, एक दिन त फर्किन्छु, एक दिन त म फर्किन्छु, आफ्नै घरको धुलोमा पाइला टेक्छु। पैसाले त शरीर सहज बनाउँछ, तर मुटुलाई शान्ति दिन सक्दैन। विदेशमा काम गरेर सम्पत्ति जोड्न सकिन्छ, तर आफ्नै गाउँको माटोको सुगन्ध पाउन सकिन्न। त्यसैले हाम्रो चाहना एउटै हो, जहाँ भए पनि अन्तिममा आफ्नो जीवन आफ्नै माटोमै बिताउन पाइयोस्। दुःख सुखको चौतारीमा आजको कथा यहीँ सकिन्छ। तपाईँको यस्तै कथा छ भने हामीलाई पठाउन नभुल्नुहोला। हामीलाई तपाईँहरूले कथा पठाउनको लागि हाम्रो जिमेल आइडी रहेको छ, यसलाई मैले तल स्क्रिनमा राखिएको छु। जिमेल आइडीमा तपाईँले यस्तै कथाहरू छन् भने हामीलाई पठाउन नभुल्नुहोला। तपाईँको कथालाई हामीले दुःख सुखको चौतारीमा साझा गर्नेछौँ। आजको कथा सुन्दा तपाईँलाई पनि आफ्नो गाउँ, आफ्नो घर सम्झना आएको होला। हाम्रो सबैको सपना एउटै छ, विदेशमा चाहे जति दुःख भए पनि एक दिन आफ्नै गाउँमा फर्केर रमाउन पाइयोस्। Thank you. अर्को बसाइमा फेरि भेटौँला।